त्यो भूमिपुत्र जसले आजसम्म पनि जमिनमा खेती बाहेक अरू कुनै पेसा व्यवसाय जानेको छैन, त्यो सदियौँदेखि त्यो खेतीपाती गरिरहेको छ र त्यो अन्त बसबाट बसाइसरेको होइन, त्यही आदिवासी हो। त्यो जमिन को मालिकलाई आज के भनिँदैछ? स्वर्गद्वारी गुठीका जग्गा कब्जा गरेर त्यसको हक माग्नेहरू भनिन्छ। हामी के भन्न चाहन्छौँ भने 100 वर्ष, 150 वर्ष पनि नपुगेको इतिहास नभएको स्वर्गद्वारी गुठीको जमिन कसरी हुन सक्छ, जबकि त्यो जमिनमा हजारौँ वर्षदेखि हामीले जोडबोक गरिरहेका छौँ। विभिन्न चाहिँ तरिकाबाट स्वर्गद्वारी गुठीको नाममा जमिन गए पनि त्यो जमिन हाम्रै हो, त्यो जमिन हाम्रै नाममा हुनुपर्छ। यदि त्यो हाम्रो भनाइ हो, सरकारलाई अथवा चाहिँ मान्छेलाई जमिन के गर्नलाई चाहिन्छ? कि त खेती गर्नलाई चाहिन्छ कि त बसोबास गर्नको लागि चाहिन्छ। स्वर्गद्वारी गुठीको नाममा चाहिँ जमिन गरे बापत सरकारलाई यो फाइदा हुन्छ भन्ने खालको एउटा चाहिँ तथ्य दियोस् किसानहरूलाई अथवा चाहिँ मोही किसानहरूलाई त्यहाँबाट विस्थापित गरेर सरकारले गर्न चाहेको चाहिँ के हो, यो कुरा गरोस्। हाम्रो माग चाहिँ एउटा मात्रै के हो भनेपछि जुन जमिन हाम्रो हो, हाम्रो थियो, आज विभिन्न तरिकाले जेसुकैको नाममा भए पनि त्यो हाम्रो नाममा हुनुपर्छ। यो एउटा मात्रै माग हो, हाम्रो धेरै धेरै माग छैन।